7 दिनदेखि हराइरहेका बाँकेका 10 वर्षका कुशल बुढाको शव 7 दिनभन्दा पछि बैजनाथ गाउँपालिका वडा नम्बर 4 को यो ठाउँमा कुलामा चाहिँ गाडिएको अवस्थामा मृत फेला परेका छन् 10 वर्षका कुशल बुढा। कुशल बुढा हरायो भन्दै उनकी आमा यशोदा बुढाले 7 दिन अगाडि मात्रै इलाका प्रहरी कार्यालय कोहलपुरमा चाहिँ छोरा हराएको जानकारी निवेदन समेत दिएकी थिइन्। तर 7 दिनभन्दा पछि बीच खेतमा रहेको यो ठाउँमा 10 वर्षका ती अबोध बालक चाहिँ गाडीको अवस्थामा फेला परिसकेभन्दा पश्चात अहिले चाहिँ बाँके लगायत यो बैजनाथ गाउँपालिकाको यो क्षेत्रमा चाहिँ सबै मान्छे चाहिँ अचम्मित भएका छन्। 10 वर्षका बालकको के दोष थियो? आखिर उनको हत्या कसले गर्यो?
यहाँ ग्वाला मान्छेले देख्यो।
बाख्रा चराउन आएको मान्छेले? ए, अनि कति वर्षको बच्चा हो?
म यो भन्न सक्दैन बाबु।
ए, त्यो कहाँबाट आयो त्यो बच्चा? नजिक यहाँ नजिक बस्ने
थाहा छैन।
म हेर्नै पनि गएन, म यहीँ बसेको थिएँ, बस म फर्केर गएँ, म हिँड्न सक्दैन।
मान्छे हो? हजुर,
बाहिरको रहेछ बच्चा भन्ने भयो।
अब खोइ यस्तै भन्थ्यो।
तपाईँले देख्नु भएन नजिकबाट, तर चाहिँ साइकल पनि थियो भन्नुभयो नि खास।
नै म देखेन। नै त्यो यही यहाँको हेर्ने मान्छे भन्थ्यो उसले।
त्यो बच्चासँग साइकल पनि थियो कि अब त्यो गाड्ने मान्छेको साइकल रहेछ?
खोइ अब कसको हो कसको हो हजुर।
अन्त त्यही आमा र अनि त्यो के अरे भन्छन् कान्छो बुवा भन्छन् उसलाई, के उ भनेको छ के अरे गिरी हो कि यस्तै कि पुरी हो कि भनेको छ।
पक्राउ गरे योगी
उहाँलाई चाहिँ समातेर इन्भेस्टिगेसन दायरामा लगाउनु भएको छ क्या अरे हिजो। अनि लगभग उहाँहरूलाई चाहिँ यो केस थाहा भएको, यहाँ घटना थाहा भएको लगभग 8:30 बजे 9 बजे पछि 8:30 बजीतिर ल्याएको क्या होइन, 8:30 बजीतिर यहाँ ल्याइसकेपछि अनि पुलिसले सबै सोद्धाखेरि अब महिला चाहिँ रुँदै थियो।
उनीहरूलाई चाहिँ अहिले कसैले
अब लगभग भनौँ न यहाँ आइसकेपछि ऊ त रोइरहेको, मेरो बच्चा हो यस्तो उस्तो भनेर रुँदै थियो क्या अरे। अब पुरुष चाहिँ हेरिरहेको थियो। अब
जस्तो कि यो अनौपचारिक कुरा भयो, यो घटनामा चाहिँ संलग्न केही जस्तो महिलाले अथवा केही कारणले कुनै रेसिपी कुनै यो नजिक बस्दाखेरि नौलापुरमै बस्दा केही थियो र थिएन?
खै त्यो अब नौलापुर गाउँलाई मैले सोधेको सबै त्यहाँ जनप्रतिनिधि त्यहाँ दाई हुनुहुन्छ रामचन्द्र दाई हाम्रो वडा सदस्य, उहाँलाई सोद्धाखेरि बाबु म त चिनिनँ, यो नयाँ बस्ती हो कि भन्ने पनि भन्नुभयो। फेरि त्यो कुरा गर्दाखेरि फेरि एकचोटि सोद्धाखेरि पानी ट्याङ्कीको कुरा पनि आएको थियो, बानीहरू पानी ट्याङ्की पनि बस्नुहुन्छ भन्ने कुरा आएको थियो। अब त्यो हो कि तर अब न्युज अनुसार चाहिँ हालेको चाहिँ रिपोर्टरहरूले चाहिँ अब के छ भने बैजनाथ 4 नौलापुर गाउँ भन्ने कुरा आएको छ।
त्यो हरियो सिरु देखेछ त, हो त्यही नि रहेछ गाडेका। त्यही नाइ, अब रातिमा ल्याए कि दिउँसोमा ल्याए हामी सबैजना देख्थे, अब रातिमा ल्याए के थाहा।
त्यो कहाँबाट ल्याएकै थाहै छैन। नजिकै साइकल पनि थियो।
परालमा त साइकल
त्यहाँ बाटो, त्यहाँ बाटो छ कि छैन साइकल जाने बिच खेतमा?
नाइ, केही छैन। बिच यस्तै खेत छ यस्तै।
बाबु आएर एक आर्मीले खोर्स्यो यस्तो गरिकन, पछि यसो यसो अऱ्यो र अब ढ्याङढ्याङ के भइसक्यो यसो यसो अऱ्यो अनि छोडिदियो। अब एक बेर डोजर लिएर आउने भन्ने भन्ने कुरो एक बेर फेरि बेलुका डोजर पनि आएन। फेरि आमा बाबु भेटाए, आमा बाबु भेटाएर आमा बाबुले अनि बाबुले खोर्स्यो भन्न थिए है। अनि त्यो प्लास्टिकमा थियो अरे, प्लास्टिकबाट फेरि यता ठुलो काला प्लास्टिकमा हालेर कुटीकुटी पारेर।